मुलुकमा सङ्घीयतापछि साबिक दाउन्ने देवी गाविसलाई तीनवटा वडामा विभाजन गरी बर्दघाट नगरपालिकामा गाभियो। सोही अनुरूप बर्दघाट नगरपालिका वडा नम्बर 16 लाई पनि सीमाङ्कन गरियो। वडा नम्बर 16 पूर्व पश्चिम राजमार्ग र बर्दघाट नगरपालिकाको कार्यालयदेखि दक्षिणतर्फ करिब 7 किलोमिटरको दूरीमा पर्दछ। विकासका हिसाबले विगतमा निकै पछाडि रहेको बर्दघाट नगरपालिकाको वडा नम्बर 16 मा जनप्रतिनिधिको बहालीसँगै विकासले क्रमिक रूपमा गति लिएको छ। विकासको प्रमुख खुड्किलो नै सडक सञ्जाल भएकाले नागरिकलाई सडक सञ्जालको पहुँचमा जोड्नका लागि यहाँका जनप्रतिनिधिले बाटोघाटोलाई नै मुख्य प्राथमिकतामा राखेर काम गरेको देख्न सकिन्छ। सडक स्तरोन्नति, ग्राभेल, कालोपत्रेलाई विनियोजित निश्चित बजेटबाट आवश्यकताका आधारमा प्राथमिकतामा राखियो र सोही अनुरूप सडक सञ्जालको स्तरोन्नति, ग्राभेल, कालोपत्रे लगायतका काम सम्पन्न गरियो। सडक पूर्वाधार विकास अन्तर्गत सर्दीटोल लगायतका विभिन्न बाटाहरूमा कालोपत्रे सडक निर्माण, धार्मिक महत्व स्थल वनदेवी जाने बाटो ग्राभेल लगायतका सबै टोलहरूमा सडक सञ्जालको पहुँचमा जनतालाई जोडिएको देख्न सकिन्छ। भौतिक पूर्वाधार विकास अन्तर्गत सबै समुदायलाई समेट्ने गरी वडाले दलित भवन, गुरुङ भवन निर्माणका लागि बजेट विनियोजन गरी निर्माण सम्पन्न गरेको छ। त्यसैगरी वडावासीहरूले शव विसर्जन गर्ने नजिकैको वनमा वडाले चिताघर समेत निर्माण गरिदिएको छ। त्यसैगरी सबै समुदायको संस्कार अनुसार काजक्रियाका लागि सहज होस् भन्ने उद्देश्यका साथ खजुरा खोला नजिकै क्रियापुत्री भवन निर्माण गरिएको छ। मगर समाज, भूपू सैनिक लगायतका सामाजिक भवन निर्माणका लागि वडाले सक्दो बजेट विनियोजन गरी सम्बोधन गरेको छ। आम जनताले पनि वडा नम्बर 16 मा परिवर्तनको महसुस गरेका छन्। नेपाल एक कृषि प्रधान मुलुक भएकाले वडा नम्बर 16 मा पनि अधिकांश मानिसहरू कृषि पेसामा आश्रित रहेका छन्। कृषिलाई निर्वाहमुखी मात्रै होइन, व्यावसायिक बनाउनुपर्छ भन्ने उद्देश्यका साथ मुख्य गरी सिँचाइका लागि आकाशे पानीको भर पर्नुपर्ने यस क्षेत्रमा वडाको पहलमा दुई स्थानमा डिप बोरिङ निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको देख्न सकिन्छ। यसले करिब 100 बिघाभन्दा बढी जमिन सिंचित हुने भएको छ। डिप बोरिङ मार्फत सिँचाइ अभावका कारण मौसमी बाली मात्र उब्जाउ गरेका कृषकहरू बेमौसमी खेतीतर्फ आकर्षित भई जीविकोपार्जनमा समेत टेवा पुग्ने वडाको विश्वास रहेको छ। कृषकलाई प्रोत्साहनका लागि वडा कार्यालयले समय समयमा किसानहरूलाई बिउ बिजन र कीटनाशक औषधि वितरण गर्ने गरेको छ। वडाको समग्र 5 वर्षको अवधिलाई समीक्षा गर्दा वडा अध्यक्ष सुखबहादुर गुरुङ यसो भन्नुहुन्छ।
हामी 2074 सालदेखि निर्वाचित भएर आइसकेपछि हामीले गरेका कामहरूको 5 वर्षसम्म गरेका कामहरूको हामीले कसरी कहाँबाट कस्तो सहयोगले विकासका कामहरूमा के के गर्दै गऱ्यौँ, अहिलेसम्मका टिप्पणी समीक्षा गर्दा हामीले बर्दघाट नगरपालिका वडा नम्बर 16 मा प्रदेशबाट बर्दघाट नगरपालिकाबाट वडाबाट विनियोजित रकमबाट गर्न सकेका कामहरू हामीले वडा कार्यालयबाट गऱ्यौँ। नसकेका कामहरूले हामीले प्रदेश सरकारसँग विविध धेरै किसिमका कामहरू हामीले गर्न सफल भएका छौँ र हामीलाई 5 वर्षसम्मको अवधिमा हामीले कति ठाउँमा गर्न सक्यौँ होला, कति ठाउँमा गर्न सकेन होला, त्यसलाई निहाल्दै जाँदा आउने फेरि नयाँ जनप्रतिनिधि साथीहरूले त्यसलाई नछुटाइकन कार्य गर्नको लागि पनि मेरो अनुरोध छ। हामी बर्दघाट नगरपालिका अलि कृषि ठाउँ, यो कृषि बढी उत्पादन हुने ठाउँ, हामीले अहिलेसम्म धेरै बाटाघाटा कृषि भएका ठाउँमा बाटाघाटालाई सुचार दिन सकेका छैनौँ। बजेटको कारणले हामी बर्दघाट नगरपालिकाबाट वार्षिक हामीलाई 45-46 लाख मात्रै बजेट आउने भएको हुँदा हामीले यो वडा नम्बर 16 लाई विकासका काममा धेरै हामी पछाडि परेका छौँ। हामीले प्रदेश सरकार आइसकेपछि, नेपाली काङ्ग्रेसको प्रदेश सरकार आइसकेपछि हामीले बर्दघाट नगरपालिकामा लगभग यो आर्थिक वर्ष हामीले 3 करोड जतिको बजेट लिएर आएर हामीले विकासको काममा हामीले अगाडि बढेका छौँ।
र काम कति लगभग काम सम्पन्न हुन सकेको छ, कति कति चाहिँ बाँकी छ अझै गर्नलाई हामीले बर्दघाट नगरपालिकासँग सहकार्य गरेर अगाडि बढेका हौँ। र हामीले धेरै महिला सञ्जाल, आमा समूह, दलित, मुस्लिम सबै जातिहरूलाई समाटेर अहिले हामीले धेरै ठाउँमा प्रदेशबाट बजेट पनि छुट्याएका छौँ। क्लबहरूलाई, आमा समूह, तपाईँको दलित बाजाहरू जस्तै तपाईँको दलित भवन जस्तै मगर समाज, गुरुङ समाज, तपाईँहरूको धेरै यस्ता सङ्घ संस्थालाई हामीले बजेट छुट्याएर धेरै विकासका काम अगाडि बढ्न लागेका छौँ। गल्ती भयो होला कति जनप्रतिनिधिको नाताले, मैले आफूले गल्ती गरे पनि यो टोल, यो जनतालाई हामीले कहिले शिर निहुराउने काम चाहिँ गरेको छैन होला जस्तो लाग्छ।
वडा नम्बर 16 मा एकमात्र सामुदायिक विद्यालय रहेको छ। सिद्धनगरमा रहेको सिद्धज्योति सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि वडाले निकै पहल गरेको छ। प्राय विपन्न समुदायका बालबालिका अध्ययन गर्ने उक्त विद्यालयको पूर्वाधार विकास र गुणस्तरीय शिक्षाका लागि वडा अध्यक्ष सुखबहादुर गुरुङले वडा मार्फत प्रत्येक वर्ष बजेट विनियोजन गर्नुभएको छ भने अध्यक्ष गुरुङले सो विद्यालयमा व्यक्तिगत लगानीमा प्रत्येक वर्ष विद्यार्थीहरूका लागि स्कुल पोसाक र शैक्षिक सामग्री वितरण गर्ने गर्नुभएको छ। आफ्नो जीवनकालसम्म व्यक्तिगत रूपमा सो विद्यालयका लागि अध्यक्ष गुरुङले विभिन्न माध्यमबाट सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाई सबै बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउनका लागि वडा कार्यालय र यहाँका सबै जनप्रतिनिधिले महत्त्वपूर्ण भूमिका खेलेको देख्न सकिन्छ। जनतालाई प्राथमिक स्वास्थ्य उपचारका लागि वडामा वडा कार्यालयको भवनसँगै आधारभूत स्वास्थ्य केन्द्र समेत स्थापना गरिएको छ। सबै जात जातिको सम्मान र विपन्न समुदायलाई लक्षित गरी वडाले सामाजिक विकासमा समेत महत्त्वपूर्ण भूमिका खेलेको देख्न सकिन्छ। दलित विपन्न समुदायलाई जीविकोपार्जनका लागि वडाले सिलाइ मेसिन हस्तान्तरण गरेको छ। त्यसैगरी वडा नम्बर 16 ले मौलिक संस्कृति र परम्पराको जगेर्नाका निम्ति वडामा रहेका पञ्चेबाजा समूहहरूलाई बाजा हस्तान्तरण गरिएको छ। यस कार्यले उनीहरूको पेसा संरक्षणसँगै उनीहरू व्यावसायिक समेत हुने वडाको विश्वास रहेको छ। वडाले खेलकुदको प्रवर्धन र विकासका लागि वडासँगै जोडिएको सूर्यनगर रङ्गशालाको स्तरीकरण गर्नमा समेत मद्दत पुर्याएको छ। स्थानीयले समेत वडा नम्बर 16 मा निकै परिवर्तनको महसुस गरेका छन्।
हिजोको तुलनामा बाटो घाटो, स्वास्थ्य चौकी, खेलकुद मैदान सबै केही भएकै छ।
यो खेलकुदको विकासतिर पनि राम्रै योगदान रहेको छ यहाँको सरकारको, स्थानीय सरकार अथवा यो प्रादेशिक सरकारको। अनि बाटाघाटाहरूमा पनि अब राम्रै भएको छ। हामी चाहिँ यसमा अलिकति लाभान्वितै भएका छौँ। हिजोको दिनमा पनि अब यो गाविस साविस हुँदाखेरि पनि भिडभाड त हुने गर्थ्यो। यहाँबाट लिनुपर्ने सेवा सुविधाहरूमा अलिकति कर्मचारीहरूको कमीले हो कि के हो, अब त्यही पनि हामीले सेवा सुविधा पाइरहेको महसुस हामीले गरेका छौँ।
विकास र परिवर्तन एकैपटकमा सम्भव रहँदैन। समयक्रमसँगै वडा नम्बर 16 मा जुझारु जनप्रतिनिधि सहयोगी स्थानीयहरूको हातेमालोले पक्कै पनि विगतको तुलनामा वडाको मुहार फेरिएको देख्न सकिन्छ। वडा अध्यक्ष सुखबहादुर गुरुङ र सबै जनप्रतिनिधिले वडामा विकासको खाका कोरिसकेका कारण आउने नेतृत्वलाई यसले पक्कै पनि मद्दत पुर्याउनेछ।
वडा नम्बर 16 मा विकासका कामहरू चाहिँ धेरै भएका छौँ। अब मूल्याङ्कन गर्दाखेरि त के गरे र भन्छन्, तर गर्दै जाँदाखेरि चाहिँ धेरै कुरा भएको छ। जस्तै स्वास्थ्य चौकीहरू पनि अब यही सहयोग होइन पहलले आयो।
हामी निर्वाचित भइसके पछाडि धेरै राम्रा कामहरू भएको छ। महिलाहरूको हकहितको लागि हामीले हाम्रो वडाको बजेटबाट हाम्रो महिलाहरूलाई सानो भए पनि आय स्रोत होस् भन्नका निमित्त हामीले एउटा टपरी बुन्ने मेसिन पनि खरिद गरेका छौँ।
यसैगरी वडा कार्यालयले मुस्लिम धर्मावलम्बीहरूका लागि मदरसा भवन निर्माण गरिदिएको छ। विभिन्न समुदायको कुल पूजाका लागि गिरिडाँडामा चर्च निर्माण गरिनुका साथै वडाभित्र रहेका केराबारी, आकाशदीप र विकासामा समूहका लागि समेत चर्च निर्माण गरिदिएको छ। वडा कार्यालय नजिक क्षेत्री समाजको भवन निर्माणका लागि वडाले जग्गा उपलब्ध गराएको छ। खानेपानी सहजताका लागि सिद्धनगरमा रहेको भूपू सैनिक खानेपानीमा विभिन्न सामग्री वडा कार्यालयले उपलब्ध गराएको छ। विभिन्न कृषि प्लटमा पुग्नका निम्ति वडा कार्यालयले बाटाहरूमा ग्राभेल समेत गरिदिएको छ। शीतल बस्तीमा 1,25,000 लिटर क्षमताको ओभरहेड ट्याङ्की निर्माण भइरहेको छ। यो 5 वर्षको अवधिलाई मूल्याङ्कन गर्दा हामी सबै नेतृत्वका लागि कार्यकाल सुखद नै रहेको महसुस गरेका छौँ। जनताले चाहे जस्तो वडाको पूर्ण विकास सीमित स्रोत साधन र सीमित बजेटका कारण एकै पटक पुरा गर्न खोज्नु कठिन र असम्भव जस्तै हो। तसर्थ हामी आगामी दिनमा पनि यसै वडाको विकास निर्माणमा हामी सबैको साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। 5 वर्षको अवधिभर हामीलाई साथ, सहयोग, हौसला र ऊर्जा दिनुहुने सम्पूर्ण वडावासीहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ।